अत्याधिक चिसो र सुक्खा मौसमका कारण प्रमुख नदीको जल प्रवाहमा कमी आएपछि विद्युत उत्पादनमा 60% गिरावट आएको हो। जल प्रवाह घटेपछि कालीगण्डकी ए, मर्स्याङदी, मध्य मर्स्याङदी, माथिल्लो मर्स्याङदी ए, खिम्ती, त्रिशुली, चमेलिया, चिलिमे लगायतका आयोजनाबाट विद्युत उत्पादन पनि वात्तै घटेको छ। उत्पादन घटे पनि विद्युत प्राधिकरणले लोडसेडिङ नहुने बताइसकेको छ। पानीको प्रवाह घटेपछि देशकै ठूलो 144 मेगावाट क्षमताको कालीगण्डकी जलविद्युत आयोजनाको विद्युत उत्पादन 60%ले घटेको छ। कुन आयोजनाबाट कति विद्युत उत्पादन? कालीगण्डकी ए जडित क्षमता 144 मेगावाट, हालको उत्पादन 57 मेगावाट। मर्स्याङदी जडित क्षमता 69 मेगावाट, हालको उत्पादन 32 मेगावाट। मध्य मर्स्याङदी जडित क्षमता 70 मेगावाट, हालको उत्पादन 30 मेगावाट। खिम्ती जडित क्षमता 60 मेगावाट, हालको उत्पादन 32 मेगावाट। माथिल्लो मर्स्याङदी ए जडित क्षमता 50 मेगावाट, हालको उत्पादन 29 मेगावाट। चमेलिया जडित क्षमता 30 मेगावाट, हालको उत्पादन 12 मेगावाट। चिलिमे जडित क्षमता 22 मेगावाट, हालको उत्पादन 11 मेगावाट। त्रिशुली जडित क्षमता 21 मेगावाट, हालको उत्पादन 14 मेगावाट। देवीघाट जडित क्षमता 14 मेगावाट, हालको उत्पादन 10 मेगावाट। सुनकोशी जडित क्षमता 10 मेगावाट, हालको उत्पादन 4 मेगावाट।
अहिले जस्तो हामीले हिमालयन रिभरहरू नेपालको आइपिपीहरू भन्नुहोस् अथवा हाम्रो एनइएको आफ्नो प्लान्टहरूबाट चाहिँ 50% मात्र होइन, 58 to 60% energy घटेको छ र त्यसलाई हामीले कोप गर्नको लागि त्यसलाई मेन्टेन कसरी गर्छ, इम्पोर्टहरू हामीले बढाएको छौँ। अघि यो मैले भनेको सर्क्युटहरूबाट अहिले जस्तो रिसेन्टली हामीले डिएम लाइनबाट 270-80 मेगावाटसम्म पिकमा लिएको छौँ। 240 मेगावाट त हाम्रो आरटिसी मोडमा 24 आवरै हामी लिन्छौँ।
प्राय सबै आयोजना नदीको बहावमा आधारित रहेकाले नदीमा जलस्तर घट्नासाथ यसको असर विद्युत उत्पादनमा पर्ने गरेको छ। हिमालमा हिउँ नपग्लनु र समयमा वर्षात नभएका कारण हिम नदीमा पानीको मात्रा घट्दै गएको छ। विद्युत उत्पादनमा कमी आएपछि माग र आपूर्ति मिलाउन नेपाल विद्युत प्राधिकरणले भारतसँग 564 मेगावाट विद्युत आयात गर्दै आएको छ। भारतबाट अझै विद्युत आयात बढ्न सक्ने प्राधिकरणले जनाएको छ। नेपालमा कुन क्षेत्रबाट कति विद्युत आयात? कटैया स्थित दुईवटा 132 केबी प्रसारण लाइनबाट 180 मेगावाट, रक्सौल स्थित 132 केबी प्रसारण लाइनबाट 85 मेगावाट, टनकपुर स्थित 132 केबी लाइनबाट 42 मेगावाट, रामनगर स्थित 132 केबी लाइनबाट 30 मेगावाट, ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनबाट 280 मेगावाट, आरटीसी मोडबाट 24 घण्टा 240 मेगावाट।
हाम्रो हिमालयन रिभरहरूको पावरहरू चाहिँ ट्रिमेन्डस एनर्जी चाहिँ घटेको हुन्छ र यो बेला चाहिँ अलिकता इम्पोर्ट चाहिँ धेरै बढ्छ। इम्पोर्ट भनेको हामीले अहिले विभिन्न नाका जस्तो पूर्वमा दुईवटा कटैयाबाट दुईवटा 132 केबीको सर्क्युटबाट लिएको छौँ, एउटा मुजफ्फरपुर लाइनबाट ढल्केबर 220 केबीमा लिएको छौँ, अर्को रक्सोल 132 केबीमा लिएको छौँ इम्पोर्ट, त्यस्तै रामनगर 132 केबीमा हामीले लिएको छौँ, त्यस्तै हामीले टनकपुरबाट 132 केबीमा इम्पोर्ट लिएको छौँ।
प्राधिकरणले हिउँदको समयमा माग र आपूर्तिलाई सहज बनाउन साँझको बेला कुलेखानीलाई सञ्चालनमा ल्याउने गरेको छ। पिक समयमा प्राधिकरणले कुलेखानी जलाशयबाट 92 मेगावाटसम्म उत्पादन गर्दछ। अहिले कुलेखानीमा पानीको सतह 1525 मिटर छ। आयात गरिएको बाहेक अहिले प्राधिकरणसँग 755 मेगावाट विद्युत प्रणालीमा छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।